नै शङ्का त मानेको थिएँ मैले, केटीका चक्कर बाबु भैया भनेर। So guys, welcome back to my new vlog. त गाइज आज स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा, किनकि आज खतरा प्र्याङ्क गर्दैछौँ। त गाइज केटीको आवाज निकालेर गर्ने हो। ऊ भाइ चाहिँ केटीको आवाज निकाल्छन् र हामी चाहिँ बसिरहेको छौँ है, हामी दर्शक होइन अङ्कल?
दामी रमाइलो हुनेछ, दामी।
अनि आज खतरा रमाइलो हुने होला, सबैजना छौँ, ग्रुप नै छौँ। त्यही त आन्टीलाई देखाइसकेँ। ऊ हाम्रो आन्टी त्यहाँ साउनी आन्टी हुनुहुन्छ। आज मैले त के गरेँ, नुहाएँ म, अनि त्यहाँ नुहाएँ मैले, आन्टी कहाँ जानुभयो भने ढोका बन्द गर्नु भएको रहेछ। अनि त्यहाँबाट हामी तल खाना खान लाग्यो, आन्टी आउनुभयो त बाबु, सत्ती पत्ती आउनुभयो, ए त्यसमा ढोका सत्य नलागेको ढोका बन्द गर्नु भएको रहेछ भन्ने लाग्यो त्यहाँबाट।
मलाई चिने जस्तो छ। मलाई चिन्नु भएन, मलाई चिन्नु भएन। मलाई चिन्नु भएन त। कस्तो हुनु तिमी नचिन्नु? मलाई चिन्ने रहेछ नि।
अन्त केटा जस्तै आवाज छ न मेरो।
के भनौँ? मेरो हल्का केटा जस्तो आवाज छ क्या हाम्रो। के भनौँ कि यसलाई म हेर न।
मैले मेरो नाम?
नाम के भनौँ? सुर्खेततिर आउनुहुन्न भनेको। हजुरसँग कस्तो भेट्न मन लाग्यो। म यहीँ सुर्खेत छु। म अस्मिता हो कि। कस्तो फेरि नचिन्नु? कस्तो हजुर तिलकको दाइ होइन? ए, अनि तिलक दाइलाई सोध्नु न अस्मिता भन्ने को हो। तिलक दाइले हजुरको नम्बर दिनुभएको थियो कि मलाई। अनि त्यही भएर कल गरेको। सुर्खेत नेवारी हो। मेरो घर चाहिँ जरे हो। अनि सुर्खेत चाहिँ सुर्खेत बस्छु म। सुर्खेत उता कालिम्पोङतिर। ए, सुर्खेत आउनुभयो भने भेट्नु है। अनि तिलकले भन्नु भएन मेरो बारेमा, तिलक दाइले। तिलक दाइले नम्बर दिनुभएको थियो कि मलाई हजुरको, त्यही भएर कल गरेको। के भनौँ?
मलाई बोयफ्रेन्ड चाहिएको थियो, अनि त्यही भएर।
मलाई एउटा बोयफ्रेन्ड चाहिएको थियो, अनि तिलक दाइले म मिलाइदिन्छु भनेर अनि हजुरको नम्बर दिनुभयो। होइन, साँच्चै हो। ल, एकछिन है, म एकछिनपछि कल गर्छु हजुरलाई। ल, फोन राख्नु त। त्यो हजुर, मम्मीको कल आएको थियो, त्यही भएर काटेको। केही न, बसिरहेको छु। हजुर भन्नु। हजुरले खानुभयो? मैले त खाएको, हजुरले खानुभयो? ए, अनि सुर्खेततिर आउनुहुन्न त? मेरो घर चाहिँ जरे हो, म सुर्खेत कालिम्पोङतिर बस्छु। हजुर, पढ्छु। म आज एक्लै थिएँ कि, त्यही भएर। म यहीँ घुम्दैछु अब, एक्लै थिएँ रुममा। मम्मीहरू होला है? कति बेला गर्नुहुन्छ नि? कति बेला गर्नुहुन्छ? म एक्लै छु अहिले, आज हजुर आउनुभयो भने दुईजना बसौँला। साँच्ची? ए, आउनु त्यसो भए। उताबाट कराइरहेको थियो अघि।
पछि आउनुभयो भने कल गर्नु है। ल ल ल ल, हुन्छ, म हजुरको लागि स्पेसल खाना बनाउँछु। पैसा हाल्नु, मासु हाल्नु, मासु दिने पैसा हालिदिनु नि म त। ल ल, हुन्छ। के भन्ने? ल ल, हुन्छ हुन्छ। हजुर, त्यसको भए पनि हुन्छ। भैँसीको मासु पकेन नि, बरु सुँगुरकै ल्याउनु होला नि। ल ल, हुन्छ है, आउनु। सुँगुरको मासु आउने भयो दाइ, सुन्नु, म कल।
फाइनली गाइज एउटा प्र्याङ्क सक्सेस भयो। गणेश दाइलाई प्र्याङ्क गरेको थियौँ, त्यो सक्सेस भयो। दाइले चाहिँ दाइ आउँदै हुनुहुन्छ कोलपुरबाट यहाँ। आज मजा आउँछ न अङ्कल, आज मासु पनि खान पाइन्छ, मजा पनि आइन्छ। भाइ अब जे छ भाइको हातमा छ, मजा आइरह जे होस्।
ल ल, सुर्खेतको गाडी चढ्नुभयो कि कहाँको? छिटो आउनु कि, हाम्रो घरमा फेरि छिटै ताला लगाउँछ नि, त्यही भएर झ्याउ हुन्छ फेरि। सुन्नुभयो? 7 बजेतिर गेट लगाउनु सक्छ नि, त्यही भएर छिटो आउनु है। ल ल ल ल, हुन्छ, बाई।
रमाइलो रमाइलो भइरहेको त अरू। त गाइज आज गणेश दाइलाई मजा आइरह प्र्याङ्क गर्नलाई, उठाउँछन् कि नै?
हेलो, कहाँनिर आइपुग्नुभयो? ए यहाँ फेरि 7 बजी गेट लगाइहाल्छ कि झ्याउ हुन्छ। अनि हाम्रो घरमा 7 बजी गेट लगाउँछन्। हाम्रो घरमा 7 बजी, हाम्रो 7 बजीसम्म जसरी भए पनि आइपुग्नु, फेरि झ्याउ हुन्छ क्या।
साँच्ची कहाँ हुन्छ नि
हजुर, साँच्ची त आउनु लाग्नु भयो भने फेरि प्र्याङ्क त होइन। त्यही त, साँच्ची आउनु है फेरि। त्यही त, सुँगुरको मासु लिएर आउनु है। अनि मासुमा के हुन्छ कि नै त? मासु मात्रै ल्याउनु त, अरू ल्याउनु न। म त अलिअलि खाइदिन्छु नि। बियर, हजुर, बियर खानुहुन्छ कि नै? म पनि खान्छु कि अलिअलि। त बियर पनि ल्याउनु है। ल ल, बाई।
लगायत आज यस्तो रमाइलो हुनेछ। गणेश दाइलाई खतरा प्र्याङ्क गऱ्यो हामीले। अनि लगायत हामीले प्र्याङ्क गरेर अहिले नास्ता खान बसेको। यो नास्तामा चाहिँ सुकुटी चाउमिन छ। मेरो साथमा मेरो भाइ त आइ भन न यार। अनि सबै छ हामी। हामीले नास्ता खाएर सक्यौँ, त्यहाँ हल्का लफडा भयो, त्यो लफडा पुरा गरेर हामी चाहिँ अब त गाइज प्र्याङ्क भइसक्यो सुरु, मतलब दाइ आइसक्नुभयो सुर्खेतमा।
ए दाइ।
त्यो चाहिँ हामी अहिले दाइलाई ल्याउन गएको होइन, बस दाइलाई ल्याउन गएको हौँ। ऊ भाइलाई पनि कल गरेर एकछिनपछि बोलाउनु भनिसक्ला हौँ। अब सामान किन्ने होला, किनेर त्यसपछि हुन्छ काम। रियाक्सन के आउँछ अब बेलुका खाने हो मासु र बियर त खाँदिनँ म, अङ्कलहरू खानुहुन्छ, म मासु खान्छु। त गाइज दाइ आइसक्नुभयो सुर्खेतदेखि, मतलब उता कोलपुरदेखि आइसक्नुभयो। आज खत्रै प्र्याङ्क हुन्छ होइन, आइसक्नुभयो। अब के के हुन्छ लास्टमा हेर्नु होला, मजा गर्नु होला। फोटो देखाउनु त जस्तो भएन के भयो नै हो। शङ्का त मानेको थिएँ मैले केटीका चक्कर ए बाबु भैया भनेर, तर अब विश्वास लागेन। अँ हो, के भयो त, जानु होला नि त, तपाईँ जानु होला, म के भयो त, म यतै त्यो गर्ला, पछि जाउँला। ल कन्फर्म भइहाल्यो, फिक्स हो, कन्फर्म हान्न तपाईँ फिक्स पाउनुहुन्छ। अँ मेरो केही छैन यार, मेरो छ नि सुर्खेततिर एक दुईवटा बनाएको कि म, त्यही पनि त चाम्रे आउँछ सुर्खेतमा। राम्रो बियर सेयर खाने अनि यताउता खाने हनाउने हो। अँ रोग लाग्दैन कि रोग लाग्ने हो र? युज गर्नु होला त। त्यो त युज गर्नु होला त खालि नाइ। त्यो पनि राम्रो त राम्रै छ क्या, भर्खर के हो अब।
अहिले फोटो देखाएन के हुन्छ, नत्र म गर्दिनँ।
ल ल, आउनु नि तपाईँ।
म आइके त यहाँ मनोकामना
हो, ल ल, छिटो आउनु, छिटो राख्नु होला। आउनु भयो। कहाँ? कहाँ? MG store? नाइ नाइ। ए, हङकङ बजार। ए अँ, ल त्यही छु म। अँ, झरी जानुभयो। हाम्रो दाइ वहीँ हुनुहुन्छ, सायद हामीलाई देख्नु भएन क्या हो। वहीँ हुनुहुन्छ हाम्रो दाइ, उता अगाडि जाँदै हुनुहुन्छ। लाउडे दाइ हुनुहुन्छ यार। ओ, मेरो दाइ आइसक्नु भयो। ल, वहीँ हुनुहुन्छ मेरो प्यारो दाइ, ह्यान्डसम, मेरो चुचुनो दाइ, मेरो चुचुनो दाइ, मेरो प्यारो दाइ, मेरो ह्यान्डसम, मेरो यस्तो राम्रो दाइ हुनुहुन्छ। त फाइनली हाम्रो दाइसँग भेट भइसक्यो र खुसी लागिरह। कति दिनपछि भेट भयो मेरो दाइसँग, प्यारो दाइसँग। म त चुम्मै हानिदिन्छु क्या मेरो दाइलाई त यार, माया लाग्छ क्या मेरो दाइको, त्यही भएर। र यहाँदेखि हामी अब घर जान्छौँ होला एकछिनपछि। पानी हामी जहिले बाहिर निस्किन्छु त्यहिले पानी परे हुन्छ यार, दिमाग खराब रिस उठ्दो के। त गाइज, हाम्रो प्र्याङ्क सक्सेस भयो। दाइले चाहिँ कोलपुरबाट चाहिँ हामीले सुर्खेतसम्म ल्याउन सफल भयौँ। त्यो साथमा चाहिँ अङ्कलले दिनुभयो साथ, अनि मैले अनि कृष्ण अङ्कलले सबैले गऱ्यौँ साथ। त गाइज, दाइलाई सरी भन्न चाहन्छु किनकि गल्ती भयो है। दाइलाई अहिलेसम्म भने होइन, सायद यो भिडियो हेरेपछि दाइ खतरा रिसाउनु पनि हुन्छ होला, भाउजूले पनि हेर्नुहुन्छ होला। भाउजू त्यस्तो माइन्ड नलाग्नु होला, जस्ट प्र्याङ्क हो। यति भन्दा यो भिडियोलाई एन्ड गरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला र सपोर्ट गर्न नभुल्नु होला। यस्तो भन्दै अरू भिडियो पनि यस्तो ल्याउने छु। पारा।